साथीहरू, रवि लामिछानेले 35 वर्षसम्म पुराना राजनीतिक दलले के के गरे त्यसको खोज तलास चासो गर्न छोड्नुहोस्। 35 वर्षसम्म पछि अब हाम्रो योजना के छ, हामीले गर्नुपर्ने के छ, देशलाई कस्तो बनाउनु पर्नेछ भनेर आफ्ना पार्टीका कार्यकर्ता सांसदहरूलाई एउटा आफ्नो पार्टीको कार्यक्रममा काठमाडौँको राजधानीमा हिजो भनेका छन्। साथीहरू, रवि लामिछानेले हिजो हामी सरकारमा थिएनौँ, चुनावभन्दा अगाडि चाहिँ हामीले यिनीहरूलाई दोष लगायौँ, के के गरे, भ्रष्टाचार गरे, त्यो गरे भनेर हामी ठुलो हुन खोजे पनि अहिले हामीले त्यस्तो भन्ने त्यस्तो कुनै पनि ठाउँ छैन, कुरा छैन। उनीहरूले गल्ती गरेका छन् थिए विगतमा, तर हामीले त्यो गल्तीलाई खोज्दै जाँदाखेरि हाम्रो भविष्यमा जनतालाई गर्नुपर्ने हामीले सेवा, जनतालाई गर्नुपर्ने विकास, नेपाललाई गर्नुपर्ने विकास त्यो छुट्छ। उनीहरूले जे जे राम्रो काम गरे 35 वर्षसम्म त्यसमा उनीहरूलाई हामीले धन्यवाद दिँदै हामीले अब 35 वर्षका विगतका कुरा हेरेर केही काम छैन। अब 35 वर्ष पछिको योजना हामीले कस्तो बनाउने, देशलाई कहाँसम्म पुर्याउने विकास गरेर भन्ने त्यसमा सोच्नुपर्ने आफ्ना कार्यकर्ता, आफ्ना पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन् साथीहरू रवि लामिछानेले। हुन पनि ठिकै हो, विगतका कुरा कोट्याउँदै गयो भने टाइम वेस्ट हुन्छ सरकारको, त्यसैमा साथीहरू त्यो कुरामा वेस्ट हुन्छ। उनीहरूका नेताहरूका कुराहरू बोल्दै वो गर्दै गर्दाखेरि सांसदहरूले एउटा त्यहाँ कुरा पनि बिग्रिने अनि टाइम पनि वेस्ट हुने। अब सांसदहरूले यो सरकार काम गर्न आएको हो, काम गर्नु पर्यो, 35 वर्षको बरु योजना प्लान बनाउनु पर्यो, देशलाई कुन अवस्थामा कुन लेभलमा पुगाउने भन्ने त्यो रवि लामिछानेले भन्न चाहेका हुन् साथीहरू। यस्तो गरेर देश अगाडि बढ्ने हो, विगतका कुरा कोट्याएर कहिले अगाडि बढ्ने होइन। के कसो?